रोमी 5 अध्याय। हामी रोमीको पुस्तक हेर्दै आएका छौँ अनि हामीले 5 अध्यायमा चाहिँ धार्मिकताका आशिषहरू भनेर यहाँ हेरिरहेका छौँ। पहिलो चाहिँ हामीले धर्मीकरणका आशिषहरू, प्रभुले हामीलाई धर्मी ठहराउनु भएर के गर्नुभएको भनेको छ, हामीलाई अनुग्रहभित्र प्रवेश गराउनु भयो, परमेश्वरसित चाहिँ शान्ति भएर अथवा मिलाप भएर। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्टद्वारा भएको, उहाँको बलिदानद्वारा, उहाँको रगतद्वारा। अनि हामी त्यो अनुग्रहमा चाहिँ परमेश्वरको महिमाको आशामा छौँ, निश्चयतामा छौँ भनेर भनेको छ। भविष्यको त्यो महिमाको पूर्णता, तर वर्तमान जीवनमा पनि त्यो महिमा चाहिँ हामी आत्मिक रूपले अनुभव गर्दै जिउन सक्छौँ। हामी त्यसमा निश्चित छौँ अनि त्यसमा चाहिँ आनन्द मनाउने कुरा यहाँ गरिएको छ। तर परमेश्वरको महिमामा त्यो हामी आनन्द मनाउने सवालमा चाहिँ हामी अर्को कुरामा पनि गर्व गर्न सक्छौँ भनेर भनेको। अब यो अनुग्रह चाहिँ सङ्कष्टहरूमा पनि गर्व गर्ने तुल्याउने किसिमको हो। अब सबै कुराहरू राम्रो हुँदाखेरि मात्रै होइन, तर सङ्कष्टहरूमा पनि हामी धीरज धर्न सक्षम तुल्याउँछ यो अनुग्रहले। अनि त्योद्वारा चाहिँ खारिएको गुण अथवा अनुभव हुन्छ, हामी अनुभवी भन्छौँ। अनि त्यसपछि चाहिँ त्यो आशातिर लान्छ है, निश्चयतामा। अनि पछि आउँदो दिनहरूमा पनि फरक खालको, उस्तै खालको, अलि बढी होइन या कम पनि भन्ने कि सङ्कष्टहरू, परीक्षाहरू हाम्रो जीवनमा आइपर्दा चाहिँ हामीले यो प्रक्रिया उहाँको अनुग्रहमा चाहिँ खडा भएर सामना गर्न सिक्दै गइरहेका छौँ भने हामीभित्र चाहिँ त्यो अनुभवी हुन पाएको अनि त्यो आशामा निश्चित भएको त्यस्तो हाम्रो अडान हुनेछ है। अनि प्रभुले यसमा पनि सहायता दिनुहुनेछ। पहिलाको भन्दा अझ बढी हो, उस्तै खालको जे होस्, प्रभुले हामीलाई अनुग्रहमा चाहिँ खडा गराउनु भएर यो प्रक्रिया चाहिँ हामी गइरह्यौँ भने अझ हामी आशामा बढ्दै जानेछौँ। अनि त्यो कुरा हामीले यहाँ रोमी 5 अध्यायका सुरुका भागहरूमा हेरेका थियौँ। अनि तर यो आशा चाहिँ शर्ममा पार्ने होइन भनेको छ। किन भन्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ उहाँको प्रेमले चाहिँ सम्हालिरहेको छ। पवित्र आत्मा जो हामीलाई दिनु भएको छ मुक्तिको घडी, उहाँले चाहिँ हाम्रो हृदयमा चाहिँ प्रेम चाहिँ खन्याउनुहुन्छ भनेर भनेको छ। यी सबै प्रक्रिया, यी सबै कुरा चाहिँ उहाँको प्रेमद्वारा चाहिँ सम्हालिरहेकोले हामी शर्ममा पर्ने छैन। उहाँको प्रेम चाहिँ कस्तो भनेर चाहिँ अब 6 देखि 10 मा हामीले हेरेका थियौँ नि, उहाँको प्रेमका आशिषहरू भएर भन्ने कुरा होइन। उहाँको महान प्रेम कस्तो स्वभावको थियो? कमजोरहरू भन्नाले धार्मिकतामा कमजोर भएकाहरू, भक्तिहीनको निम्ति भएको प्रेम, अनि पापीहरूको निम्ति भएको उहाँको ईश्वरीय प्रेम, जसले चाहिँ धर्मी ठहराउँछ र बचाउँछ, मिलाप गराउँछ र बचाउँछ भनेर हामीले यी कुराहरू हेऱ्यौँ। अब तेस्रो मूलबुँदामा हामी अघि बढौँ। तेस्रो चाहिँ हामी 11 र 21 पदहरूबाट हेर्नेछौँ। 5:11 र 21। ख्रीष्टको प्रतिनिधित्वका आशिषहरू, ख्रीष्टको प्रतिनिधित्वका आशिषहरू, यी कुराहरू हामी हेर्नेछौँ। ख्रीष्टको प्रतिनिधित्वका आशिषहरू। अनि यहाँ चाहिँ हामी प्रभु चाहिँ हाम्रो शिर हुनुभयो, अब आदम चाहिँ हाम्रो शिर होइन भन्ने कुराहरू हामी देख्छौँ। मैले अस्ति यहाँ अङ्ग्रेजीमा बताउँदा अलि प्रष्ट भएन होला, तर रोमी 5 अध्यायमा चाहिँ कति शब्दहरू चाहिँ दोहोऱ्याएर यहाँ प्रयोग गरिएका छन्। अनि तुलनात्मक शब्दहरू अनि भिन्नतालाई देखाउने त्यस्तो प्रकारको शब्दहरू, जस्तो कि अनि यो मात्र होइन तर, यो चाहिँ दुई पटक यहाँ आएको छ 3 र 11 पदहरूमा। एउटा यहाँ हेर्नुहुन्छ, यहाँ 3 पदमा, रोमी 5:3 मा।
यहाँ भनेको छ अनि यो मात्र होइन तर यो मात्र होइन अझ कुरा छ है भनेको त्यस्तो खालको 11 पदमा पनि यहाँ आउँछ। अनि यति मात्र होइन तर भन्दै अझै छ कुरा भनेर यहाँ भन्ने त्यस्तो शैली शब्द। अनि अर्को चाहिँ 5 पटक यो आउँछ, जन बढ्ता गरी, जन बढ्ता गरी। अनि यहाँ 9 र 10 पदहरूको मात्रै हेरौँ, तर 9, 10, 15, 17, 20 मा यी शब्दहरू आएको हामी देख्छौँ। 9 पद हेर्नुहोस्, यहाँ भनेको छ बीचबाट हेर्नुहोला, जन बढ्ता गरी भनेर भनेको छ। अनि 10 पदमा पनि यहाँ हेऱ्यौँ भने यहाँ मुनिको भाग हेर्नुहोस्, जन बढ्ता गरी। अनि यस्तो खालको थियो, हामी शत्रु हुँदा नै उहाँले आफ्नो रगतद्वारा आफ्नो मृत्युद्वारा हामीलाई मिलाप गराउनु भएको छ भने अब जन बढ्ता गरी, अब उहाँको बौरी उठाएको जीवनद्वारा चाहिँ हामी पूर्णतया अब उहाँको क्रोधमा नपरी पापको सवालमा हामी चाहिँ त्यहाँ पार गर्नेछौँ भन्ने खालको भन्दाखेरि पनि यो शब्द आएको थियो। अनि त्यसपछि यो चाहिँ म पछि व्याख्या गरौँला, तर 15 र 16 पदहरूमा चाहिँ दुई पटक यस प्रकारको आएको छ। यो नेपालीमा चाहिँ अलिक फरक छ, पछि म भन्छु। तर जस्तो छैन यस्तो पनि छ, त्यस्तो खालको दुई पटक आउँछ, त्यो पछि भन्छु। अनि तीन पटक चाहिँ जसरी त्यसपछि त्यसरी नै, त्यस्तो खालको तीन पटक आएको छ 18, 19 र 21 मा। यहाँ एकचोटि हेर्नुहुन्छ, यहाँ 18, 19 को चाहिँ 18 र 19 मा यहाँ सुरुमा भनेको छ यसकारण जसरी, अनि त्यसपछि पछाडिको भागमा चाहिँ उसरी नै, अनि 19 मा पनि जसरी, अनि त्यसपछि पछाडि चाहिँ त्यसरी नै है। त्यसैले यस्तो शब्दहरू बढी यहाँ आएको कुरा हामी देख्छौँ। तुलनाको कुरा भइरहेको छ, भिन्नताको कुरा चाहिँ यहाँ देखाइरहेको भन्ने कुरा हामी बुझ्न सक्छौँ है। अनि त्यसैले यहाँ 11 पदमा चाहिँ हामीले हेऱ्यौँ, हामीले पाएको महान मिलापको निम्ति हामी परमेश्वरमा आनन्द मनाउँछौँ, आनन्द मनाउँछौँ 11 पद। अनि यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ, उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ। त्यसैले यसमा चाहिँ ठुलो आनन्दको कारण रहेको छ भनेर यहाँ भनेको। हामी मिलाप पाएका छौँ, बचाइएका छौँ अनि बचाइनेछौँ पनि भन्नाले पूर्ण रूपले हाम्रो यो पुरानो स्वभाव र शरीरबाट पनि छुटकारा पाउनेछौँ। अनि यसको लागि हामी निश्चित भएर चाहिँ परमेश्वरमा आनन्द मनाउन सक्छौँ है। अनि त्यसपछि चाहिँ यहाँ हामी अर्को हेरौँ, महान मिलापको निम्ति भएको ख्रीष्टको प्रतिनिधित्वको बारेमा व्याख्या। यहाँ 12 देखि 21 यो तेस्रो मूल बुँदा मुनि रहेको बुँदा हो। 12 देखि 21 महान मिलापको निम्ति भएको ख्रीष्टको प्रतिनिधित्वको बारेमा व्याख्या। ख्रीष्टको प्रतिनिधित्वको बारेमा व्याख्या। पहिला चाहिँ यहाँ 12 देखि 14 मा हामी यो देख्छौँ पाप र मृत्युको राज्य को बारेमा, पाप र मृत्युको राज्य। अनि यहाँ 12 देखि 14 हामी हेरौँ, यहाँ यसरी भनेको छ, यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो, त्यो एकजना चाहिँ आदमको कुरा गरेको हो, पाप चाहिँ पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्। त्यसैले यहाँ बताएको छ पाप र मृत्यु सबैमाथि चाहिँ फैलियो भनेर। यहाँ अङ्ग्रेजमा चाहिँ माथि फैलियो भनेको छ, अहिले जे होस् माथिबाट तल आएको जस्तो, आइपरेको जस्तो भनौँ न। त्यसैले पाप र मृत्यु चाहिँ संसारमा एकजना मानिसद्वारा पसेको भनेर यहाँ भनेको छ। खास भन्नुपर्दा चाहिँ पहिलो पाप गरेको व्यक्ति चाहिँ हवा हो, स्त्री हो, जसले चाहिँ धोका खाइन् अनि पहिलो अनाज्ञाकारी भइन्। तर उनको शिर चाहिँ पति आदम थिए, जो चाहिँ मानवको पहिलो शिर पनि थियो। अनि उनले पनि अनाज्ञाकारी बने। अनि परमेश्वरले चाहिँ मुख्य जिम्मेवारी चाहिँ पति अथवा पुरुष आदममा चाहिँ राख्नु भएको हामी देख्छौँ उत्पत्तिको पुस्तकमा पनि, अनि यहाँ पनि त्यो देख्छौँ। अनि त्यसैले हामी चाहिँ आदम र हवाका सन्तानहरू हौँ। हामी चाहिँ दुई पट्टिबाट पापी छौँ। दुईपट्टि भनेको चाहिँ स्वभावैले हामी पापी बनेका छौँ भन्नाले चाहिँ हाम्रो पहिलो पुर्खाले पाप गरेका हुनाले पाप स्वभाव हामीमा पनि सर्दै आयो। हामी आमाको गर्भमा हुँदै पनि स्वभावैले हामी चाहिँ पापी छौँ। स्वभावैले पापी अनि कार्यले पापी। आदम र हवा हाम्रो पहिला पुर्खाबाट पाप स्वभाव हामीले पायौँ नि आमाको गर्भदेखि। तर त्यति मात्रै होइन, हामीले आफै पनि पाप गरेर, हुन त स्वभावै त्यही सरी आयो, र पनि हामी आफैले पनि पापको कार्य गरेर हामी पापी हौँ भन्ने कुरा चाहिँ त्यहाँ प्रकट भयो, हाम्रो दोष चाहिँ है। अनि त्यसपछि यहाँ 13 र 14 चाहिँ हामी यो देख्छौँ, पाप र मृत्यु व्यवस्था बिनाकाहरूमाथि पनि राज्य गरे। पाप र मृत्यु व्यवस्था बिना अथवा बाहिर रहेकाहरूमाथि पनि राज्य गरे। 13 र 14 यहाँ हेर्नुहोस्, यहाँ यसरी भनेको छ, किनकि व्यवस्था आउन्जेल संसारमा पाप त थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको हिसाब लाग्दैन। यो अलि बुझ्न गाह्रो हुन सक्छ। तरै पनि मृत्युले, तरै पनि भनेको छ, मृत्युले आदमदेखि मोशासम्म राज्य गर्यो, तिनीहरूमाथि पनि गर्यो जसले आदमको अपराध सरह पाप गरेका थिएनन्। ती आदम चाहिँ आउनेवालाका छाया हुन्। अनि त्यसैले यहाँ चाहिँ के भनेको भने संसारमा चाहिँ पाप सधैँ थियो, व्यवस्था नहुँदाखेरि पनि। व्यवस्था त मोशाको समयमा दिएको हो नि, लिखित रूपले अझ विस्तृत प्रष्ट रूपले चाहिँ लेखियो। त्योभन्दा अगाडि पाप थियो है। अनि तर परमेश्वरको व्यवस्था अथवा नियमलाई तोडेको तरिकाले चाहिँ हिसाब लाग्दैन भनेको है। भन्नाले त्यो दोषी हुँदैन। मोशाको व्यवस्था आउनु अगाडि अथवा आदमले पाप गरेको जस्तो नगरे तापनि, आदमले कसरी पाप गरेको भने आदमलाई पनि एउटा मात्रै भए पनि व्यवस्था त दिएको थियो अथवा आज्ञा है। त्यसैले आदमको तरिकाले अथवा मोशादेखि पछाडिका व्यवस्था भएकाहरूको तरिकाले पाप नगरे पनि पाप त थियो, तर हिसाब लाग्दैन भनेको चाहिँ दोषी हुँदैन भनेको होइन, परमेश्वरको न्याय हुँदैन भनेको होइन, तर व्यवस्थालाई भङ्ग गरेको तरिकाले चाहिँ हिसाब लाग्दैन भनेको है। अनि त्यो बुझ्नु होला है, किनकि यहाँ अलि सोच्दै जाउँ, किनकि नोआको समयमा व्यवस्था थिएन है, त्यसै हिसाब लाग्दैन भनेको चाहिँ दोषी छैन, न्याय हुँदैन भनेको होइन। त्यतिखेर व्यवस्था थिएन, आदम पछाडि हो, मोशाको अगाडि हो है। परमेश्वरको आत्माले मानिसहरूसित अझ सङ्घर्ष गर्नुभएको हामीलाई बताएको छ, मनाउनलाई, कायर पार्नलाई। उत्पत्ति 6:3। यद्यपि त्यतिखेर व्यवस्था थिएन, मानिसको विवेकले चाहिँ काम गरिरहेको, ठिक बेठिकलाई त्यो ठिकखुट्याउने त्यस्तो चेतना जो परमेश्वरले राख्नुभयो त्यसले चाहिँ है। तर परमेश्वरले न्याय गर्नुभएको थिएन र उहाँले न्याय गर्नुभयो है। त्यतिखेर सारा संसारलाई दोषी देख्नुभयो, दुष्ट देख्नुभयो, उहाँले न्याय गर्नुभयो। त्यसैले हिसाब लाग्दैन भनेको चाहिँ त्यो नियम चाहिँ नदिएकोले प्रष्ट गरी लिखित रूपले होइन, अनि त्यो भङ्ग गरेको तरिकाले चाहिँ हिसाब लाग्दैन, तर अझ पनि दोषी हुन्छ। अनि पाप चाहिँ यति शक्तिशाली छ कि व्यवस्था आएर अझ त्यो पापको दोष चाहिँ अझ नदेखाए तापनि पापको परिणाम होइन, शक्ति चाहिँ त्यो मृत्युमा चाहिँ बहिरहेको थियो, त्यसको शासन चाहिँ बहिरहेको भनेर भनेको। है, पापलाई छलङ्ग प्रकट गरिदिने व्यवस्था बिना पनि पाप चाहिँ एकदमै त्यो काम गरिराखेको, मृत्यु पनि राज्य गरिरहेको भनेर यहाँ भनेको है। किनकि परमेश्वरको व्यवस्थाले चाहिँ अझ जवाबदेही बनाउँछ मान्छेहरूलाई है, अनि त्यही हिसाबले चाहिँ अझ हिसाबको माग गर्छ। तर त्यो नहुँदाखेरि पनि अब पाप त थियो, अनि मृत्युले चाहिँ अझ पनि राज्य गरिरहेको है। 14 पदले भने चाहिँ कतिले आदमको तरिकाले पाप नगरे तापनि, त्यो भनेको चाहिँ व्यवस्थाको तरिकाले पाप नगरेको खास भनेको हो। यहाँ मोशाको कुरा लिनुभन्दा पहिलो मानिसको कुरा लिएको हो। परमेश्वरले एउटा नियम व्यवस्था चाहिँ आदमलाई दिनुभएको थियो प्रष्ट गरी। उत्पत्ति 2:17 असल र खराबको ज्ञानको रूपबाट चाहिँ नखानु होइन, त्यो चाहिँ नियमलाई भङ्ग गरेर आदमले पाप गरेको। अनि तर त्यो तरिकाले पाप नगरेकाहरू कुनै नियमलाई भङ्ग गर्ने तरिकाले परमेश्वरले व्यवस्थालाई दिनु अगाडि त्यो पाप गरेकाहरू पनि त्यो पापको शक्ति चाहिँ यति शक्तिशाली रहेकोले तिनीहरूमाथि पनि पाप थियो अनि मृत्युले चाहिँ राज्य गरिरह्यो भनेर यहाँ बताएको है। अनि त्यो कुरा हामी यहाँ देख्छौँ। तर यहाँ 18 र 19 पदमा चाहिँ अर्को हेरौँ, धार्मिकता र आज्ञाकारितामा भएको ख्रीष्टको प्रतिनिधित्वले धर्मी ठहराउँछ। धार्मिकता र आज्ञाकारितामा भएको ख्रीष्टको प्रतिनिधित्वले धर्मी ठहराउँछ। 18 र 19। यहाँ 18 पद हेरौँ, यहाँ भनेको छ, यसकारण जसरी एकजनाको अपराधद्वारा दण्डका आज्ञाका लागि सबै मानिसहरूमाथि न्याय आयो, उसरी नै एकजनाको धार्मिकताद्वारा सबै मानिस कहाँ जीवनका धर्मीकरण का लागि अनुग्रहको दान आयो। यो आदमलाई अब ख्रीष्टसित यहाँ तुलना गरिएको हो है। तर यहाँ मैले एउटा कुरा नभनेको चाहिँ यहाँ 14 पदको अन्तिम भागमा यसरी भनेको थियो, यी आदम चाहिँ आउनेवालाका छाया हुन् अथवा प्रतीक भन्नाले चाहिँ आदमले गर्दा सबैजना पापमा फस्यो। अनि कसको प्रतीक थिए भने अब आउनेवाला येशू ख्रीष्टको। अब येशू ख्रीष्टको धार्मिकताले चाहिँ सबैजना बाँच्छन् विश्वास गर्नेहरू भनेर त्यहाँ आदम चाहिँ एउटा प्रतीक पनि थिए भनेर यहाँ भनेको, एउटा प्रतिनिधि गर्नेको रूपमा। त्यसैले अब ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो होइन, हाम्रो ठाउँमा, हाम्रो सट्टामा। तर अर्को तरिकाले चाहिँ उहाँ चाहिँ मानवको एउटा प्रतिनिधि गर्ने शिर चाहिँ बन्नुभएको। त्यही तरिकाले पनि यहाँ यो पक्षको सत्यता पनि रहेको छ है। प्रभुले हामीलाई बचाउनु हुने र धर्मी ठहराउनु हुने त्यो सवालमा आदमको अनाज्ञाकारिता र पापले गर्दाखेरि चाहिँ सबैमाथि चाहिँ दोष र न्याय चाहिँ दण्ड चाहिँ आइपरेको। तर हामीले हेरे चाहिँ एकजनाको आज्ञाकारिता र धार्मिकताले चाहिँ यो धर्मीकरणको जीवन चाहिँ पश्चाताप र विश्वास गर्ने सबैमाथि चाहिँ प्रदान भएको आउने भयो येशू ख्रीष्टको। अनि यसलाई बुझ्नलाई मैले अस्ति चाहिँ त्यो वर्ल्ड कप को पनि एउटा उदाहरण दिएको थिएँ। प्रतिनिधि गर्ने चाहिँ के भन्दाखेरि चाहिँ खेलाडीहरूले एउटा देशलाई प्रतिनिधि गरेर त्यहाँ गएर गेमलाई जित्यो भने हामी भन्छौँ हामी जित्यौँ भनेर आफ्नो देशको कुरा है, अनि अथवा आफ्नो एरियाको कुनै खेलाडीहरू छन् रे। अनि प्रतिनिधि गर्ने त्यस्तो खालको कुरा हो है। उनीहरूको जित चाहिँ मेरो जित भयो है, मलाई प्रतिनिधि गर्ने। खास गरी यो राजनीतिक क्षेत्रमा पनि त्यही हुन्छ नि। अब हामीलाई प्रतिनिधि गर्नेहरू हुन्छ, कुनै क्षेत्रलाई प्रतिनिधि गर्नेहरू हुन्छन्, त्यस्तो प्रकारको हामी देख्छौँ। अनि अर्को चाहिँ यहाँ सेनाको कुरा पनि हामी सम्झन सक्छौँ। अनि इतिहासमा अब गोर्खाहरूले अनि नेपालीहरूले बेलायतसँग लडेको त्यस्तो कुरा अब हाम्रो समयभन्दा त पहिलाको कुरा हो, परको कुरा हो, तर पनि हाम्रो देशले हामीले भनेर त्यसरी भन्ने गर्छौँ, हामीलाई प्रतिनिधि गरेकोले हो। अर्कोले चाहिँ हामीलाई प्रतिनिधि गरेर गरिदिने कुरा हाम्रो पक्षबाट है, त्यो कुरा हामी यहाँ देख्छौँ। ख्रीष्टले चाहिँ हामीलाई प्रतिनिधि गरिदिनु भएको हो, अनि हामी चाहिँ उहाँको पक्षमा चाहिँ उहाँमा चाहिँ आउनुपर्छ। यसमा सहभागी हुनलाई चाहिँ उहाँमाथि विश्वास गर्नुपर्छ, अनि त्यसरी चाहिँ मुक्ति पाउनुपर्छ। अनि उहाँको यो प्रतिनिधित्वमा पुरा भएका कार्यहरू चाहिँ हाम्रो बन्न सक्छ। त्यसैले यहाँ 15 र 16 र 20 पदहरूमा चाहिँ यहाँ हामी देख्छौँ, प्रशस्त अनुग्रहमा भएको ख्रीष्टको प्रतिनिधित्वले धर्मी ठहराउँछ। प्रशस्त अनुग्रहमा भएको ख्रीष्टको प्रतिनिधित्वले धर्मी ठहराउँछ। उहाँको प्रतिनिधित्वबाट चाहिँ हामी धर्मी ठहराउने कुरा यहाँ गरेको। अनि हामीले 19 पनि पढेका थियौँ कि थिएनौँ? यहाँ पढौँ, पढेका थिएनौँ। किनकि जसरी एउटा मानिसले आज्ञा भङ्ग गरेकोले धेरैजना पापी बनिए, पहिलो आदमको कुरा, त्यसरी नै एकजनाले येशू ख्रीष्टको कुरा आज्ञा पालन गरेकोले सिद्ध रूपले धेरैजना धर्मी बनाइनेछन् भनेर भनेको प्रतिनिधित्वको कुरा। अनि 15 र 16 पदहरूमा चाहिँ प्रशस्त अनुग्रहको कुरा गरेको छ। भन्नाले चाहिँ यहाँ यो अरू पदहरूले चाहिँ के गरेको भने आदमले यति गर्यो, प्रभुले चाहिँ त्यति गर्नुभयो, होइन? आदमले गल्ती गरेको कुरा प्रभुले चाहिँ त्यो मिलाइदिनु भयो, है, ठिक पारिदिनु भयो। तर अब चाहिँ नि यहाँ यी अरू पदहरूमा चाहिँ के भन्छन् भने आदमले गरेको भन्दा प्रभुले चाहिँ झन् बेसी गर्नुभयो, अनुग्रहले चाहिँ प्रशस्त भएर पापहरू जति होस् त्यो सब ढाकिदिन्छ, जितिन्छन् भनेर त्यसरी पनि त्यो पक्ष पनि हामीलाई देखाएको छ है। अनि यहाँ 15 र 16 पद, अनि यहाँ नेपालीमा चाहिँ यसरी भनेको छ, अनि कोरियन अनुवादमा पनि यसरी गरिएको छ, अनि जुन अब ठिकै छ, अनि जस यहाँ भनेको छ, तर अपराध जस्तो छ अनुग्रहको वरदान त्यस्तो छैन। यहाँ साधारण तरिकाले अनुवाद गरिएको छ, होइन? यहाँ के चाहिँ तुलना भएको छ भने अपराध, होइन, एकापट्टि, अनि त्यसपछि अनुग्रहको वरदान तुलना गरिएको छ है। तर यहाँ हामीले ओरिजिनल यो ग्रिक भाषा र किङ जेम्स अनुवादमा पनि हेऱ्यौँ भने यहाँ यो अगाडिको भागले चाहिँ के चाहिँ बताउन खोजेको भनेर बुझ्छौँ भने उस्तै पनि छ, के अरे फरक पनि छ तर उस्तै पनि छ। त्यो कुरालाई भन्न खोजेको भन्ने हामी बुझ्छौँ। खास यो अङ्ग्रेजमा पढ्दाखेरि पनि के भनेको हो भन्ने जस्तो लाग्छ, तर किङ जेम्स अनुवादकहरूले चाहिँ ग्रिकमा जस्तै छ, अलिकति शैलीमा नमिल्ने जस्तो देखे पनि त्यसरी अनुवाद गरिदिएको भन्ने जस्तो लाग्छ। अनि त्यसैले 15 र 16 पदमा चाहिँ फरक छ तर उस्तै पनि छ, त्यो दुईटा कुरा चाहिँ भन्न खोजेको देखिन्छ। अनि यहाँ भन्नाले चाहिँ नेपालीमा भन्दाखेरि यो अलि मिल्दैन, तर यहाँ सुनेर अनि त्यो जस बुझ्न खोज्न हामी सक्छौँ। यस्तो अङ्ग्रेजमा अनि ग्रिकमा छ, तर अपराध जस्तो छैन, अपराध जस्तो त छैन, अनुग्रहको वरदान पनि यस्तै छ, यस्तो छ, त्यसरी भनेको छ। अलि बुझ्न गाह्रो चाहिँ अपराध जस्तो छैन भनेको छ, तर पछाडि भागमा चाहिँ अनुग्रहको वरदान यस्तै छ भनेर, त्यसैले छैन र छ चाहिँ यहाँ दुईपट्टि आएको छ। अनि 16 पद पनि यस्तो प्रकारको हुन्छ।
अनि त्यस पाप गर्ने एउटाद्वारा जे आएको जस्तो त छैन, जस्तो छैन। तर यहाँ एउटा शब्द तर थप्यो भने दान यस्तो छ। अनि त्यसैले कति कुरामा फरक छ अनि कति कुरामा चाहिँ उस्तै छ भनेर भन्दाखेरि चाहिँ यहाँ अलि खास गरी अलि नबुझ्ने जस्तो अप्ठ्यारो तरिकाले चाहिँ तरिकाको पनि यहाँ रहेको छ है, छैन भन्दै छ भन्ने खालको। अनि जे होस्, यहाँ के देख्छौँ भने परमेश्वरको अनुग्रहको वरदानले चाहिँ धेरैजना पापीहरूलाई जित्छ भनेर भनेको छ। भन्नाले पापभन्दा बेसी हुन्छ भनेर भनेको छ। ठिक्कको त्यो पाप जति छ त्यति मात्रै खालको भन्दा के भन्ने, जो अनुग्रहले चाहिँ अझ प्रशस्त छ भनेर यहाँ भनेको छ है। अनि 15 पद यहाँ पुरै पढौँला। तर अपराध जस्तो छ अनुग्रहको वरदान त्यस्तो छैन, किनकि खास गरी यहाँ उस्तै पनि छ फरक पनि छ भन्ने यहाँ दुईटै कुरा छ है। एकजनाको अपराधको कारणले धेरै मरे भने परमेश्वरको अनुग्रह र एकजना मानिस येशू ख्रीष्टको अनुग्रहद्वाराको दान चाहिँ धेरैका निम्ति झन बढ्ता गरी प्रशस्त भएको छ है। अनि त्यसैले धेरैजना चाहिँ मर्ने भयो, पापी भए, तर येशू ख्रीष्ट एकजनाले चाहिँ अनुग्रहको वरदान झन बढ्ता गरी प्रशस्त यहाँ प्रदान गर्नुभएको भनेर यहाँ भनेको। यो एक प्रकारले कसरी बुझ्न सकिन्छ भने क्यान्सर छ नि, एकजना भित्र के अरे क्यान्सर हुँदाखेरि सुरुमा उपचार गर्नु अझ सहज हुन्छ होइन, तर त्यो पुरै फैलिएपछि चाहिँ अब त्यहाँ स्टेज 3-4 भन्छ नि, धेरै गाह्रो हुन्छ अनि खास गरी असम्भव पनि हुन्छ नि होइन। अनि त्यसरी नै अब एकजना आदमले पाप गर्यो, अब क्यान्सर जस्तो सोचौँ, अनि त्यो चाहिँ फैलिँदै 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 गयो, तर प्रभुले चाहिँ त्यो सबै अपराधहरू चाहिँ थामेर होइन झन् प्रशस्त गरी अनुग्रहले त्यो सबै ढाकिदिनु भयो भनेर भनेको है। अब एउटा रोग लाग्यो रे, एकजनामा मात्रै हुँदाखेरि चाहिँ एकजनाको उपचार गर्नु पर्यो, त्यो एकजनाबाट चाहिँ धेरैजनालाई होइन पुरै नेपालभरि त्यो फैलिएपछि चाहिँ अझ ठुलो काम भयो नि। अनि प्रभुको अनुग्रहले चाहिँ एकजनाबाट धेरैजनामा फैलिएपछि उहाँले चाहिँ झन् प्रशस्त अनुग्रहले चाहिँ त्यो सब उहाँले समाधान गर्नुभएको भनेर यहाँ भनेको छ। यहाँ 16 पद पनि हेरौँ, यही प्रकारको भनेको छ यहाँ पनि। अनि एउटा पाप गर्नेद्वारा जे आयो दान त्यस्तो हुँदैन। यहाँ पनि खास फरक छ तर उस्तै पनि छ भन्ने खालको छ ओरिजिनलमा। किनकि एउटै अपराधबाट दण्डका आज्ञाका लागि न्याय आयो, तर अनेकौं अपराधहरूबाट धर्मीकरणका लागि अनुग्रहको वरदान आयो। त्यसैले यहाँ पनि अब एउटै अपराधबाट चाहिँ त्यहाँ न्याय आयो होइन, तर त्यो फैलिएको सब अनेकौं अपराधहरूलाई चाहिँ ढाकिदिनलाई अनुग्रहको वरदान आयो भनेर भनेको है, झन् प्रशस्त छ भनेर भनेको है। फैलिएपछि झन् बढेपछि प्रभुले चाहिँ त्यो सित सब व्यवहार गर्न सक्नुभयो है, आफ्नो क्रुसद्वारा अनि बलिदान अनुग्रहद्वारा। अनि त्यसैले यो कुरा हामी देख्न सक्छौँ। अनि 20 पद हेरौँ। 20 पदले चाहिँ के देखाउँछ भने झन् व्यवस्था हुँदाखेरि चाहिँ, व्यवस्था नहुँदाखेरि पनि अघि के भयो अरे, पाप थियो, मृत्युले राज गर्यो होइन, तर झन् व्यवस्था आएपछि चाहिँ पाप चाहिँ झन् पापपूर्ण प्रकट हुने काम हुन्छ है। अनि व्यवस्था बिना पनि पाप त सक्रिय छ, शक्तिशाली छ, मृत्युले राज गर्ने प्रकारको हुन्छ, तर व्यवस्था आउँदाखेरि चाहिँ झन् पाप चाहिँ पापपूर्ण। यहाँ 20 पद हेरौँ, यहाँ यसरी भनेको छ, अनि अपराध प्रशस्त होस् भनेर अझ पाप चाहिँ छलङ्ग प्रकट होस् भनेर व्यवस्था आयो, तर जहाँ पाप प्रशस्त भयो, झन् या छलङ्ग प्रकट भयो, त्यहाँ अनुग्रह झन् बढी प्रशस्त भयो।
भनेर भनेको छ, झन बढी है। अनि त्यसैले यहाँ प्रशस्त गरी पोखिने गरी हुने या ख्रिस्टमा भएको त्यहाँ परमेश्वरको अनुग्रहको कुरा गरेको हामी देख्छौँ है। अनि यहाँ अर्को हामी हेरौँ, यहाँ तेस्रो मूल बुँदामा अर्को 17 र 21मा अन्त्यमा 17 र 21बाट ख्रिस्टको प्रतिनिधित्वमा अनुग्रहले धार्मिकताद्वारा राज्य गर्नेछ। ख्रिस्टको प्रतिनिधित्वमा अनुग्रहले धार्मिकताद्वारा न्याय राज्य गर्नेछ। अनि यहाँ 17 पद हामी हेरौँ, यहाँ यसरी भनेको छ, किनकि एउटै मानिसको अपराधको कारणले मृत्युले एकजनाद्वारा भन्नाले आदमद्वारा राज्य गर्यो भने अनुग्रहको र धार्मिकताको दान भनेको चाहिँ धार्मिकता चाहिँ हामीले दानको रूपमा पाउनुपर्छ, कमाउने कुरा होइन। दानको प्रशस्तता पाउनेहरूले झन बढ्ता गरेर एकजना येशू ख्रिस्टद्वारा जीवनमा राज्य गर्नेछन् है। अनि येशू ख्रिस्टद्वारा चाहिँ जीवनमा चाहिँ राज्य गर्ने रे अनुग्रह र धार्मिकताको दानले चाहिँ हामीले त्यो पाएपछि चाहिँ जीवन चाहिँ राज गर्ने कुरा हुन्छ ख्रिस्टद्वारा। अनि यहाँ 21 पद पनि उस्तै कुरा भनेको छ, यहाँ हेरौँ। र जसरी पापले मृत्युमा राज्य गर्यो त्यसरी नै हाम्रा प्रभु येशू ख्रिस्टद्वारा अनुग्रहले पनि धार्मिकताद्वारा अनन्त जीवनका लागि राज्य गरोस् है। त्यसैले अनुग्रहले चाहिँ राज्य गर्ने कुरा गरेको छ। पाप र पापद्वारा चाहिँ मृत्युले राज्य गर्यो, तर अब अनुग्रह पाएपछि चाहिँ त्यहाँ जीवनको कुरा हुन्छ, धार्मिकताद्वारा चाहिँ जीवनले राज्य गर्ने कुरा यहाँ गरेको छ है। अनन्त जीवनसम्म राज्य गर्ने रे। अनि अगाडि 17 पदमा चाहिँ जीवनमा राज्य गर्ने रे, अहिले हाम्रो वर्तमान जीवनमा पनि, तर अनन्त जीवनसम्म राज्य गर्ने कुरा गरेको छ। त्यसैले म यो भन्न चाहन्छु निष्कर्षमा, हामीले पाप र मृत्युबाट छुटकारा पाउने त्यो तरिका चाहिँ अनि साथसाथै नि मुक्ति पछाडि हामीले व्यवहारिक आत्मिक जीवनमा विजय हुने तरिकाले जिउने तरिका चाहिँ हामी पहिला अनुग्रह र यो धार्मिकताको दान जो ख्रिस्टमा छन् नि त्यसमा चाहिँ हामी प्रष्ट गरी हामी बसालिएको हुनुपर्छ। अब मुक्ति पाउनलाई यो अनुग्रह र धार्मिकताको दानको कुरामा चाहिँ हामी बसालिएको हुनुपर्छ। उहाँमाथि विश्वास गरेर उहाँसँगको सम्बन्धमा आएर होइन, अनुग्रहले मैले मुक्ति पाउने हो होइन, मैले अझ राम्रो गर्न खोजेर मेरो सर्वोत्तम गरेर हामी आत्मिक जीवनमा विजय हुने होइन, न हामी मुक्ति पाउन सक्ने हो है। तर यो अनुग्रहले पाउने हो। अनि त्यो धार्मिकताको वरदान चाहिँ हामीले उहाँसित लिएको हुनुपर्छ हामीले मुक्ति पाउनलाई। अनि त्यस पछाडि आत्मिक जीवनमा पनि विजय रूपले जिउनलाई चाहिँ हामी यो अनुग्रहको यो आधारमा चाहिँ प्रश्न गरी हामी खडा भएको हुनुपर्छ। उहाँसितको सङ्गतमा पनि भइरहेर है, यो अनुग्रहमा चाहिँ खडा भएर है। अनि यो चाहिँ हाम्रो जगको रूपमा प्रष्ट गरी रहेको हुनुपर्छ अनुग्रह र धार्मिकताको वरदानको कुरा है। हाम्रो आत्मिक जीवनको केन्द्रमा चाहिँ यो रहिरहेको हुनुपर्छ प्रष्ट गरी, मुक्तिदेखि लिएर पछिसम्म, खास अनन्ततासम्म है। यदि हामी नि यो अनुग्रह र धार्मिकताको दानमा प्रष्ट गरी हामी खडा भएर उहाँसित सङ्गत गर्दै हिँडिराख्यौँ भने यो अनुग्रहले चाहिँ काम गर्दै प्रकट हुँदै जानेछ होइन, अनि जीवनमा चाहिँ राज्य गर्ने कुरा गर्नेछ भनेर भनेको है, अनन्त जीवनसम्म येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा है। अनि त्यसैले हामीले यहाँ रोमी 5 अध्यायमा उहाँको अनुग्रहले हुने यहाँ धार्मिकताका आशिषहरू हेऱ्यौँ, जो धेरै छन्।
अनि महान छन्। प्रभुले अझ हामीलाई सिकाइदिनु भएको होस्, सहायता दिनुभएको होस्, यी धार्मिकताका आशिषहरू अझ प्रष्ट गरी, साँचो गरी अनि गहिरो गरी हामीले जान्न सक्नलाई अनि उहाँलाई साथसाथै चिन्न सक्नलाई यी कुराहरूमा। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै धार्मिकताका आशिषहरू धेरै नै तपाईँले दिनुभएको छ। तपाईँको अनुग्रहमा प्रवेश गराइदिनु भयो तपाईँको पुत्रद्वारा। अनि तपाईँको यो धर्मी ठहराउनु हुने आशिष, प्रेमको आशिष अनि तपाईँको प्रतिनिधित्वका आशिषहरू हामी सब देख्छौँ। यी कुराहरू अझ हाम्रो बहुमूल्य कुराहरू बन्न सकेका हुन्। हाम्रो आत्मिक जीवनमा यो कुराहरू अझ प्रष्ट पारिदिनु भएको होस्। अनि हामी आफू भन्नेमा खडा हुने होइन, सधैँ नै प्रष्ट गरी तपाईँको अनुग्रह यो अनि तपाईँको धार्मिकतामा हामी खडा हुन सकौँ, आफूमा होइन। अझ काम गर्नुहोस्, डोर्याइदिनु भएको होस्, यी सत्यताहरू बुझ्ने तुल्याइदिनु भएको होस्। बाँकी प्रार्थनाको समय पनि दिँदै धन्यवाद चढाउँदै वचनको भाग यहाँ राख्दछौँ, प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।